महानगर बाहेकका स्थानीय तहको मतगणना अन्तिम चरणमा, नवनिर्वाचित जनप्रतिनिधिको कार्यकाल सुरु। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 28,000 भन्दा बढी मतसहित अग्रस्थानमा कायमै। भरतपुरमा एमालेकै गढमा रेणुको मत बढी। डोनबास क्षेत्र पूर्ण ध्वस्त बनेको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई। र युगाण्डा विरुद्धको चौथो T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
स्थानीय तहका नयाँ जनप्रतिनिधिको 5 वर्षे कार्यकाल आजदेखि सुरु भएको छ। 2074 सालमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल गैरातीदेखि सकिएको हो। गत वैशाख 30 गते भएको निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी भए पनि 753वटै पालिकाका जनप्रतिनिधिको कार्यकाल आजबाट सुरु भएको निर्वाचन आयोगले जनाएको छ। यसै सन्दर्भमा आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याललाई जनप्रतिनिधिको कार्यभार सम्हाल्ने प्रक्रिया के हुन्छ भनेर सोधेका छौं।
स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम शपथ ग्रहणको छुट्टै व्यवस्था गरेको छ। व्यवस्था भए अनुसार निर्वाचित पालिकाका अध्यक्ष वा प्रमुख मेयर उहाँहरूले चाहिँ सम्बन्धित जिल्लाको माननीय जिल्ला न्यायाधीशसँग निर्वाचित भएको मितिले एक हप्ताभित्र शपथ ग्रहण गर्नुपर्छ र उहाँले शपथ ग्रहण गरेको एक हप्ताभित्र आफ्नो पालिकाका अब अध्यक्ष हो भने उपाध्यक्ष लगायत अन्य सदस्यहरूलाई र प्रमुख अथवा नगरपालिकाको मेयर हो भने उपप्रमुख अथवा उपमेयर लगायत अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनु पर्ने व्यवस्था छ र अनि शपथ ग्रहण गरिसकेपछि मात्रै उहाँहरूले आफ्नो कार्यभार सम्हाल्न सक्ने कानुनी व्यवस्था भएको अनुसार अब सकेसम्म स्थानीय तहहरूमा जनप्रतिनिधिहरू नभएको अवस्था नहुनको लागि अविलम्ब शपथ ग्रहण गर्ने र गराउने व्यवस्था गरी चाहिँ आज भोलिबाट चाहिँ उहाँहरूको निरन्तरता भयो भने स्थानीय तहमा एउटा सरकारको निरन्तरताको अनुभूति पनि हुने र अनि चाहिँ कामहरू पनि सुचारू रूपले चाहिँ गर्न सकिने। साथसाथै अब बजेटको समय भएको हुनाले सङ्घीय सरकारले बजेटका नीति तथा कार्यक्रममा तयारी गर्दै अब जेठ 15मा चाहिँ बजेट निकाल्ने व्यवस्था भए अनुसार स्थानीय तहकोहरूको पनि असारमा बजेट निकाल्नु पर्ने भएको हुनाले उहाँहरूले पनि अब तुरुन्तै बजेट कार्यक्रम नयाँ कार्यक्रमहरू ल्याउनु पर्ने भएको हुनाले अब उहाँहरू सबैले त्यही अनुसारको छिटोभन्दा छिटो शपथ ग्रहण गरेर कार्यभार सम्हाल्ने चाहिँ व्यवस्था मिलाउनु हुनेछ भन्ने हाम्रो आयोगको सोच छ, धारणा छ र त्यही अनुसारको हिजोको प्रेस विज्ञप्तिमा पनि त्यस्तो खालको व्यवस्था गर्न गराउनुहुन्न स्मरण गराएको छ आयोग।
कतिपय स्थानमा अझै पनि मतगणनाहरू गर्ने क्रम जारी नै छ। अन्तिम परिणाम सार्वजनिक भइसकेपछि सबैलाई शपथ ग्रहण गराउने हो अथवा अहिलेको जति मतगणना सकिन्छ उहाँहरूलाई शपथ ग्रहण गराउँदै काम अगाडि बढाउनु पर्ने हो?
यसो छ, अब अहिले हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले जिल्लाभरिको सबैको परिणाम पर्खेर एकैचोटि गर्ने भन्ने त्यस्तो खालको आशय छैन। उहाँहरूको जुन स्थानीय तहको परिणाम आइसकेको छ, उहाँहरूले चाहिँ दुईटा काम, एकातर्फ चाहिँ स्थानीय निर्वाचन अधिकृतले 3 दिनभित्र 15 दिनभित्र कार्यपालिकाको निर्वाचन सक्ने गरी कार्यक्रम प्रकाशन गर्ने एउटा काम छ भने निर्वाचित पदाधिकारी जसले सर्टिफिकेट पाएर निर्वाचितको प्रमाणपत्र छ उहाँहरूले चाहिँ सम्बन्धित जिल्लाको जिल्ला न्यायाधीशसँग चाहिँ शपथ ग्रहण चाहिँ लिने व्यवस्था भएको हुनाले सबै पालिकाको परिणाम अगाडि पछाडि हुने भएको हुनाले सबै पर्खेर गरिराख्नु पर्दैन, सकिएकाहरूले शपथ ग्रहण गर्दै गरेर अनि आफ्नो काम चाहिँ सम्हाल्न सक्नुहुन्छ।
स्थानीय तह निर्वाचन अन्तर्गत 6 महानगर बाहेकका पालिकाको मत परिणाम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 650 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। पछिल्लो नतिजा अनुसार कंग्रेसले 293 पालिकामा जित हात पारेको छ। पहिलो स्थानमा रहेको कंग्रेसले थप 33 पालिकामा अग्रता कायम राखेको छ। दोस्रो स्थानमा रहेको एमाले 180 पालिका प्रमुख जित्दै 18 पालिकामा अगाडि छ। 111 पालिका जितेको माओवादी केन्द्र 12 पालिकामा अगाडि छ। जनता समाजवादी पार्टीले 20 पालिकामा प्रमुख जितेको छ भने 13 पालिकामा अग्रस्थानमा छ। एकीकृत समाजवादीले 14 पालिका जित्दै 5 पालिकामा अग्रता बनाएको छ। 7 पालिकामा प्रमुख पद जितेको लोकतान्त्रिक समाजवादी पार्टीले 8 पालिकामा अग्रता लिएको छ। राप्रपा र विवेकशील साझा सहित स्वतन्त्र उम्मेद्वारले 25 पालिकामा प्रमुख पद जितेका छन् भने 8 पालिकामा अगाडि छ। उपप्रमुखतर्फ कंग्रेसले 265, एमाले 202, माओवादी केन्द्र 119, एकीकृत समाजवादी 21, जसपा 22, लोसपा 7 र अन्य दल 15 पालिकामा विजयी भएका छन्।
मुलुकभरका विभिन्न 6वटा महानगरको मत परिणाम आउने क्रम जारी छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 28,882 मत प्राप्त गर्नुभएको छ। अर्का प्रतिद्वन्दी एमालेका उम्मेद्वार केशव स्थापितले 15,312 मत प्राप्त गर्नुभएको छ। यसै कंग्रेसकी सृजना सिंहले 14,798 मत प्राप्त गर्नुभएको छ। स्थापितसँग शाहको मतान्तर 13,500 भन्दा बढी छ भने सिंहसँगको मतान्तर 14,000 रहेको छ। काठमाडौँको उपप्रमुखमा एमालेकी उम्मेद्वार सुनिता डंगोलले 27,260 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8,591 मत प्राप्त गर्नुभएको छ। चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 3,000 भन्दा बढी मतान्तरसहित अग्रता लिनुभएको छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार दाहालले 21,192 मत प्राप्त गर्नुभएको छ। एमालेका उम्मेद्वार विजय सुवेदीले 18,170 मत ल्याउनु भएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 8,133 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 23,461 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 14,144 मतसहित पछ्याइरहनु भएको छ। यता ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 21,311 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 12,149 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 11,965 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले 8,426 मत प्राप्त गर्नुभएको छ। यस्तै मोरङको विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 25,312 मतसहित अग्रता लिनुभएको छ। एमालेका सागर कुमार थापाले 18,835 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 22,094 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 12,366 मत प्राप्त गर्नुभएको छ। यस्तै कास्कीको पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 26,968 मतका साथ अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 23,698 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी कोपिला राणाभाटको 27,284 मत हुँदा उपप्रमुखमा एमालेकी मञ्जुदेवी गुरुङले 27,119 मत प्राप्त गर्नुभएको छ। यस्तै पर्साको वीरगञ्ज महानगरको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले 22,596 मतका साथ अग्रस्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 11,785 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 16,139 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तमलाल झाले 3,356 मत प्राप्त गर्नुभएको छ।
मुलुकका 11 उपमहानगरमध्ये दाङको घोराईमा एमाले, बाराको जितपुर उपमहानगरपालिकामा माओवादी केन्द्र र बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कंग्रेस विजयी भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा गठबन्धन दलका तर्फबाट नेपाली कंग्रेस उम्मेद्वार प्रशान्त विष्ट विजयी हुनुभएको छ। मेयरमा निर्वाचित विष्टले 23,460 मत प्राप्त गर्नुभयो। निकटतम प्रतिद्वन्दी एमालेका पशुपति दयाल मिश्राले 11,675 मत प्राप्त गर्नुभयो। उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राईले 17,975 मत प्राप्त गर्नुभएको छ। बाँकी 8 उपमहानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 19,621 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। हमाललाई पछ्याइरहेका नेपाली कंग्रेसका नृपबहादुर वरले 9,711 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी 8,959 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्दकला कुमारी राणाले 8,227 मतसहित पछ्याइरहनु भएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 7,269 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 5,031 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 8,508 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 5,760 मत प्राप्त गर्नुभएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीको उम्मेद्वार मीना कुमारी लामाले 21,388 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 18,535 मत प्राप्त गर्नुभएको छ। राप्रपाका दीपक बहादुर सिंहले 17,689 मत सहित लामालाई पछ्याइरहनु भएको छ। उपमेयरमा कंग्रेसका राजेश बानिया 26,446 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 19,102 मत प्राप्त गर्नुभएको छ।
यता सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 11,480 मत प्राप्त गरी अग्रता लिनुभएको छ। कंग्रेसका किशोर राईले 10,392 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मन्जु भण्डारी सुवेदीले 8,468 मतले पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 11,938 मतसहित पछ्याइरहनु भएको छ।
एमालेका पदम प्रसाद लिम्बूले 11,402 मत प्राप्त गर्नुभएको छ। उता इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले 23,677 मतका साथ अघि बढिरहँदा एमालेका यामकुमार चुङवाङ सुब्बाले 19,995 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेबाट संगीता कुमारी चौधरीले 22,977 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 13,479 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 8,043 मतसहित अग्रता कायम गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका टीकाराम खड्काले 7,922 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी श्यानी चौधरीले 7,368 मत प्राप्त गर्नुभएको छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरले 6,225 मत प्राप्त गर्नुभएको छ। उता बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 22,096 मतका साथ अघि हुनुहुन्छ। कंग्रेसका राजेश राय यादवले 16,876 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेबाट रौशन परवीनले 17,335 मत प्राप्त गर्दा जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 16,770 मत प्राप्त गर्नुभएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार खेलराज पाण्डेले 23,433 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई पछ्याइरहनुभएका एमालेका बाबुराम भट्टराईले 17,039 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 16,088 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चीनबहादुर गुरुङले 11,620 मतसहित पछ्याइरहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहटको राजपुर नगरपालिकामा नेपाली कंग्रेसका मोहम्मद राजिक आलम 2574 मतान्तरले जसपाका मोहम्मद जैस आलमलाई पराजित गर्दै निर्वाचित हुनुभएको छ। आलमले 6335 मत प्राप्त गर्नुभयो। मोहम्मद जैदले 3721 मत प्राप्त गर्नुभयो। राजपुरसँगै कंग्रेसले अहिलेसम्म रौतहटमा दुई पालिका जितेको छ। निर्वाचन अधिकृतको कार्यालय राजपुरका अनुसार उपप्रमुखमा कंग्रेसकै जमिला असगरी 6268 मतलाई विजयी हुनुभयो। असगरीले जसपाका चिन्ता कुमार कलवारलाई 2639 मतान्तरले पराजित गर्नुभएको हो। यता कपिलवस्तुको कृष्णनगर नगरपालिका नगर प्रमुख उपप्रमुखमा कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। कंग्रेसका रजत प्रताप शाहले राप्रपाका दीपक रजौरियालाई 1494 मतान्तरले पराजित गर्नुभयो। शाहले 5606 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी रजौरियाले 4112 मत प्राप्त गर्नुभयो। त्यस्तै उपप्रमुखमा कंग्रेसकै आरती देवी चौधरी 5691 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीकै आरती सिंह यादवले 3282 मत प्राप्त गर्नुभयो। उता झापाको बिर्तामोड नगरपालिकाको मेयरमा एमाले उम्मेद्वार पवित्रा महतरा प्रसाई विजयी हुनुभएको छ। मेयरमा प्रसाई र उपमेयरमा नगेन्द्र संग्रौला सहित एमाले बिर्तामोडमा बहुमत जितेको छ। बिर्तामोडको मेयरमा निर्वाचित प्रसाईले कंग्रेसका भोजराज सिटौलालाई 3758 मतान्तरले पराजित गर्नुभएको हो। प्रसाईले 16,520 मत प्राप्त गर्नुभयो भने निकटतम प्रतिद्वन्द्वी सिटौलाले 12,762 मत प्राप्त गर्नुभयो। उपमेयरमा निर्वाचित संग्रौलाले प्रतिद्वन्द्वी माओवादी केन्द्रका चन्द्रप्रसाद कडरियालाई 7135 मतान्तरले पराजित गर्नुभयो। संग्रौलाले 15,586 मत प्राप्त गर्नुभयो भने कडरियाले 8,451 मत प्राप्त गर्नुभएको थियो।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा पछिल्लो समय सार्वजनिक भएको यौन हिंसाको घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। जारी सदनमा कंग्रेस सांसद गगन कुमार थापाले सामाजिक सञ्जालमा 8 वर्ष अघि भएको सुन्दरी प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको भनी सार्वजनिक गरेको घटनाका विषयमा सदनको ध्यानाकर्षण गराउनु भएको थियो। सभामुख सापकोटाले सांसद थापाको कुराप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै सो घटनाको सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानूनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभयो।
माननीय सदस्यहरू, मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ।
सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु।
सांसद थापाले घटनाका सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानूनी दायरामा ल्याउन आग्रह गर्नुभयो। सांसद थापाले सामाजिक सञ्जालमा एक युवतीले आफूलाई बलात्कार गरिएको घटना सार्वजनिक गर्दा सरकार गम्भीर बन्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले बलात्कारको घटनाको हदम्यादको सम्बन्धमा पनि पुनर्विचार गर्नुपर्ने माग गर्नुभयो।
बेला सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एक युवतीले केही दिन अघि सामाजिक सञ्जाल मार्फत आफूलाई 8 वर्ष अघि सुन्दरी प्रतियोगिताको आयोजकबाट बलात्कार भएको घटना सार्वजनिक गरेकी थिइन्। उनले सो घटनामा केही व्यक्तिहरूको संलग्नता देखाएकी थिइन्। यसैबीच बलात्कार र यौन शोषण गरेका घटना सार्वजनिक भएसँगै अधिकार कर्मीहरूले आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अघि बलात्कार विरुद्धको प्रदर्शन गरेका छन्। उनीहरूले बलात्कार र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरी गर्ने हदम्याद हटाउनु पर्ने, बलात्कार र यौनजन्य हिंसाका मुद्दाहरूको निर्णय गर्न फास्ट ट्र्याक अदालतको स्थापना गर्नुपर्ने लगायत माग गर्दै प्रदर्शन गरेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी सेनाले पूर्वी डोनबास क्षेत्रलाई पूर्ण रूपमा ध्वस्त पारेको बताउनु भएको छ। रुसी आक्रमणले डोनबासको लुहान्स्क क्षेत्रमा गत 24 घण्टामा 13 जना सर्वसाधारणको ज्यान गएको बीबीसीले जनाएको छ। यसैबीच अमेरिकी सिनेटरहरूले युक्रेनका लागि झण्डै 40 अर्ब डलर सहायता स्वीकृत गरेका छन्, जुन रुसले आक्रमण गरेपछिको सबैभन्दा ठूलो सहयोग प्याकेज हो। यस्तै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुसले युक्रेनी अनाज निर्यातमा रोक लगाएको आरोप लगाउनु भएको छ।
अब खेल प्रसंग। नेपालले युगाण्डा विरुद्ध चौथो टी20 अन्तर्राष्ट्रिय सिरिजमा टस जितेर ब्याटिङ गरिरहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 1 बजे सुरु हुने भनिएको खेल भिजेको आउटफिल्डका कारण ढिलो गरी मात्रै सुरु भएको हो। नेपाल आजको खेल जित्दै सिरिज क्लिन स्वीप हुनबाट जोगाउन चाहन्छ। यता युगाण्डा भने नेपाललाई लगातार चौथो खेलमा हराउँदै क्लिन स्वीप गर्ने योजनामा रहेको छ। 5 खेलको सिरिज युगाण्डाले 3-0 जितिसकेको छ। युगाण्डाले 2 खेल अगावै सिरिज जितेको हो। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले युगाण्डासँग भोलि अन्तिम टी20 सिरिज खेल्नेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।